नमस्कार, छहारी अनलाइन मिडिया युट्युब च्यानलमा तपाई यो भिडियो हेरी बस्नुभएका सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले एनटिसीको रिचार्ज गर्दै गर्दाखेरि पिन मेटियो, त्यो मेटिएको पिनलाई फेरि पनि कसरी रिचार्ज गर्ने त भन्ने विषयमा यो भिडियो केन्द्रित गर्दैछु। मैले एउटा बजारबाट यो एनटिसीको नमस्तेको रिचार्ज ल्याएको थिएँ, अहिले भर्खरै प्रयोग गर्न पर्यो भनेर ल्याएको थिएँ। यहाँ नम्बरहरू मेटियो, लगभग 4-5वटा नम्बरहरू स्क्र्याच भयो, यो मेटियो, कोर्दै गर्दाखेरि मेटियो र यसलाई कसरी रिचार्ज गर्ने भन्ने विषयमा आजको यो भिडियोमा देखाउन गइरहेको छु। तपाईले पनि रिचार्ज गर्दै गर्दाखेरि पिन मेटियो चिन्ता मानेर त्यो रिचार्ज किनेको रिचार्ज कार्डलाई फाल्ने बाहेक अरू विकल्प देख्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो भिडियो अवश्य पनि काम लाग्नेछ। अब भिडियोतिर केन्द्रित हुनुहोस् है त। नम्बर मेटिएको रिचार्ज सहज तरिकाले गर्नको लागि सबभन्दा पहिला तपाई क्रोम ब्राउजरमा जानुहोला। त्यसपछि देख्न सक्नुहुन्छ सर्च बारमा गएर तपाईले टाइप गर्नुपर्ने हुन्छ PIN पिन, त्यसपछि RECOVERY recovery dot NTC dot NET net dot NP लेखिसकेपछि लगइन गर्नुहोला। त्यसपछि माथि देख्न सक्नुहुन्छ PIN recovery of NT recharge card Nepal Telecom भनेर एनटिसीको रिचार्ज रिकभरी गर्दैछु म। देख्न सक्नुहुन्छ मैले अघि देखाएको भिडियोमा एउटा रिचार्ज कार्डमा पिन नम्बर मेटिएको छ, त्यसै विषयमा केन्द्रित भएर भिडियो गराउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ माथि सर्भिस टाइप, तपाईको सिम कुन हो, प्रिपेड हो कि पोस्टपेड हो, जीएसएमए, मेरो प्रिपेड हो, प्रिपेडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले रिचार्ज गर्नुपर्ने नम्बर डायल गर्नुपर्ने हुन्छ। मेरो नम्बर 98 66 17 63 57 हाने। त्यसपछि तपाईले यहाँ सिरियल नम्बर हान्नुपर्ने हुन्छ। रिचार्ज कार्डमा भएको सिरियल नम्बर हुन्छ, तल त्यो पिन नम्बरभन्दा तलतिर सिरियल नम्बर दिएको हुन्छ, त्यो सिरियल नम्बर हान्नुहोला। सिरियल नम्बर यहाँ रहेको छ 11250800 43 0 14 326 रहेको छ। यो सिरियल नम्बर हानिसकेपछि यहाँ तपाईले पिनकोड हान्नुपर्ने हुन्छ। पिनकोड हान्न सक्नुहुन्छ, मैले देखाउन गइरहेको छु यहाँ 0 6 3 18 46 46 13 फेरि 46 0। त्यसपछि उताको नम्बर कतिवटा नम्बर भए, चारवटा नम्बर बिग्रिएको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा नम्बर छन्, चारवटा नम्बर बिग्रिएको छ। त्यसमा तपाईले स्टार हान्न सक्नुहुन्छ, 1 2 3 4, चारवटा स्टार हान्ने। अनि क्याप्चा दिएको छ, तल दिएको छ, त्यसलाई 1 2 3 A B दिएको छ। त्यसपछि यहाँ भेरिफाई गर्नुपर्छ। अनि तपाईले यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म गरिसकेपछि एन्टी रिचार्ज कार्ड सपोर्ट भन्यो। The result is you have recharge successfully, you have entered 12 correct digit भनेर भन्यो। तपाईको रिचार्ज सफल भइसकेको छ भनेको छ। यसरी नै रिचार्ज गर्न सक्नुहुनेछ तपाईले बिग्रिएको रिचार्ज छ भने। अब मेरोमा पैसा जिरो ब्यालेन्स थियो, अब यहाँ चेक गरौँ कति रहेछ पैसा भन्ने कुरा यहाँ देखाउँछ। रिचार्ज आइसकेको छ। Your balance is RS 47 भनेर भन्यो। लोन रहेछ, 2-3 रुपियाँ लोन रहेछ, त्यसैले 47 रुपियाँ मात्रै आएको छ। धेरै धेरै धन्यवाद, यो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। तपाईले बुझिसक्नु भएको छ होला यो रिचार्ज कसरी गर्ने र यो मैले बताएको तरिका अनुसार जानुभयो भने अवश्य पनि रिचार्ज गर्न सक्नुहुनेछ।